नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल। आज म तपाईहरुलाई सशस्त्र प्रहरी जवान लिखित इक्जामलाई लक्षित गरेर चाहिँ सशस्त्र प्रहरी ऐन 2058 सालको चाहिँ लिएर आइरहेको छु। तपाईहरुले सशस्त्र प्रहरी ऐनमा सबै पढ्नु पर्दैन है। सशस्त्र प्रहरी ऐन टोटल 17 पेजको छ हैन, 17 पेजको छ। त्यो 17 पेजकै तपाईहरुले पुरै पढ्नुपर्छ भन्ने छैन। हाम्रो सशस्त्र प्रहरीको जवानको चाहिँ इक्जामको लागि पढ्नुपर्ने के के छ भनेर चाहिँ सिलेबसमा तोकिदिएको छ। त्यही भएर चाहिँ म तपाईहरुलाई त्यो सिलेबसमा जे जे तोकिदिएको छ त्यही त्यही कुराहरू मात्रै पढाउन गइरहेको छु है। सबभन्दा पहिला पढौँ सशस्त्र प्रहरी ऐन 2058 2058 है। अब तपाईहरुलाई सोध्न सक्ने के छ भन्दा जारी मिति कहिले हो, जारी मिति है, जारी कहिले भएको भनेर के गरी क्वेसन आयो भने सशस्त्र प्रहरी ऐन 2058 कहिले जारी भयो भनेर यदि क्वेसन आयो भने तपाईँले के गर्नु पर्यो त 2000 के लेख्नु पर्यो 58 5 को महिना 6 गते भनेर लेख्नु पर्यो। जारी कहिले भएको रहेछ त 2058 5 को महिना 6 गते। अब हामीले पढ्नुपर्ने कुराहरू के के छ त है। सबभन्दा पहिला पढ्नुपर्ने भनेको सशस्त्र प्रहरी बल नेपालको सञ्चालन है। सुरुमा लेखौँ सशस्त्र प्रहरी बल नेपालको सञ्चालन भनेर है, नेपालको सञ्चालन भनेर सञ्चालन भनेर है। सुरुमा हामीले पढ्नुपर्ने यो छ। सशस्त्र प्रहरी बल नेपालको सञ्चालन चाहिँ हामीले थाहा पाउनुपर्ने, बिर्सिने नहुने के कुरा छ भन्दाखेरि यो कति परिच्छेदमा छ, कति दफामा छ र कति उपदफामा छ है, त्यो कुरा थाहा पाउनुपर्छ है। अब सशस्त्र प्रहरी बल नेपालको सञ्चालन दफा कति, परिच्छेद कति, उपदफा कति भनेर के गरी प्रश्न आयो भने तपाईँले यो लेख्नु पर्यो है। परिच्छेद कति त, परिच्छेद 2 मा छ भनेर थाहा हुनु पर्यो। परिच्छेद 2। यदि दफा सोध्यो भने दफा सोध्यो भने दफा कति त 6, दफा 6। दफा 6 पछि उपदफा पनि सोध्छ तपाईँहरूलाई है। उपदफा कति भनेर सोध्यो भने चाहिँ उपदफा 1। परिच्छेद 6 दफा, परिच्छेद 2 दफा 6 उपदफा 1 भनेर छ। अब यो चाहिँ कसरी लेखिएको छ भन्दाखेरि यसरी 6 नम्बरमा पर्छ क्या, 6 नम्बरमा पर्छ। 6 नम्बरमा पर्नु भनेको यो चाहिँ दफा 6 नम्बरको दफामा छ भनेर लेखिएको हो। अब लेखौँ सशस्त्र प्रहरी बल नेपालको सञ्चालन भनेर छ। हामीले पढ्नुपर्ने यो कुरा छ, परिच्छेद 2 दफा 6 उपदफा 1 है। त्यसपछि हामीले पढ्नुपर्ने भनेको केन्द्रीय सुरक्षा समिति है। यसपछि हामीले पढ्नुपर्ने भनेको यो 1 नम्बरमा पढ्नु पर्यो, अर्को 2 नम्बरमा पढ्नु पर्यो भनेको के त भन्दा केन्द्रीय है, केन्द्रीय सुरक्षा समिति, केन्द्रीय सुरक्षा समिति भनेर छ, समिति। अब यो अलिकति मेरो चाहिँ अलिकति अशुद्ध छ नेपाली है। केन्द्रीय सुरक्षा समिति, ल केन्द्रीय सुरक्षा समिति। 2 नम्बरमा चाहिँ हाम्रो के रहेछ त केन्द्रीय सुरक्षा समिति रहेछ। अब केन्द्रीय सुरक्षा समिति चाहिँ कस्तो खालको समिति हो त भनेर तपाईँहरूलाई क्वेसन आउन सक्छ। उपदफा, ल केन्द्रीय सुरक्षा समिति यो पनि तपाईहरुलाई यसको बारेमा के क्वेसन सोध्न सक्छ भन्दा परिच्छेद कतिमा छ अनि दफा कति र उपदफा कति भनेर सोध्न सक्छ है। यो पनि परिच्छेद 2 मै छ है, परिच्छेद 2 मै छ। परिच्छेद कतिमा त 2 मा छ। अब दफाको कुरा गर्दाखेरि दफा चाहिँ हाम्रो 7 दफा, दफा 7 मा छ। अनि उपदफा कतिमा भनेर सोध्यो भने चाहिँ उपदफा चाहिँ 1 भनेर लेख्नु पर्यो। ल यो पनि भयो। त्यसपछि हामीले पढ्नुपर्ने भनेको सुरक्षा, यो पनि भइसक्यो। अब 3 नम्बरमा के पढ्नुपर्छ एकचोटि यहाँनिर लेखौँ है, अलिकति ठाउँ नअट्ला जस्तो भयो, जहाँ अट्छ त्यहीँ लेख्नु पर्यो होइन। 3 नम्बरमा के छ त भन्दा सशस्त्र प्रहरी सेवा आयोग भनेर छ है। सशस्त्र प्रहरी सेवा आयोग, ल सशस्त्र प्रहरी सेवा आयोग। अब यहाँनिर आइसकेपछि चाहिँ परिच्छेद चेन्ज हुन्छ है। यो चाहिँ कतिमा छ त परिच्छेद 3 मा छ है। परिच्छेद कति त, परिच्छेद कतिमा त 3 मा छ, परिच्छेद 3 मा छ। त्यसपछि हाम्रो यसको अर्को पनि थाहा पाउनु पऱ्यो के त भन्दा दफा कति भन्यो भने दफा चाहिँ 11 दफा छ, दफा 11। अनि उपदफा कति त भन्दा 1, सबैको उपदफा चाहिँ 1 नै छ है। त्यसपछि तपाईहरुले लास्टमा पढ्नुपर्ने छ 4 नम्बरमा।
4 नम्बरमा पढ्नुपर्ने छ के त भन्दा सशस्त्र प्रहरी बल नेपालको कर्तव्य र अधिकार। सशस्त्र प्रहरी बल नेपालको कर्तव्य है, कर्तव्य र अधिकार, कर्तव्य र अधिकार, अधिकार। ल, कर्तव्य र अधिकार पनि हामीले परिच्छेद हेर्नुपर्छ है। यहाँनिर 2 थियो, यहाँनिर पनि 2 थियो, हेर्नुहोस् यहाँनिर आइपछि 3 भयो, यहाँनिर आइपछि फेरि 4 हुन्छ है। परिच्छेद 4 मा छ यो चाहिँ, परिच्छेद कति त 4 मा छ। अनि दफा कति भनेर सोध्छ, दफा दाफा भयो फेरि दफा र उपदफा, उपदफा। ल, अब दफा 24, दफा 24, त्यसपछि उपदफा चाहिँ उपदफा 1 रहेछ है त। ल, यो कुराहरू चाहिँ तपाईले सरसर्ती जान्नुपर्ने कुराहरू छ है। सुरुमा सशस्त्र प्रहरी बल नेपालको सञ्चालन, त्यसमा त्यो चाहिँ कति नम्बरमा पर्यो त परिच्छेद 2 दफा 6 उपदफा 1। केन्द्रीय सुरक्षा समिति परिच्छेद 2 दफा 6 उपदफा 1। उपदफा उपदफा सबैमा एक एक छ, त्यही भएर खासै हामीले घोक्नुपर्ने यसमा चिन्ता लिनुपर्ने कुराहरू छैन है। हामीले मेन के ख्याल गर्नुपर्ने भने परिच्छेद दफा, परिच्छेद दफा, परिच्छेद दफा, परिच्छेद दफा, यति मात्रै कुरा थाहा पाउनुपर्ने छ। 2 यहाँनिर 6, यहाँनिर 7, यहाँनिर 11, यहाँनिर 24। यो चाहिँ सरर एकचोटि हेर्नु, अब स्क्रिनसट लिने हो कि के गर्ने हो त्यो गर्नु। अहिले चाहिँ मैले सबै मेटाइदिएँ र हामी आज पढ्न गइरहेको छौँ यो सशस्त्र प्रहरी बल नेपालको सञ्चालन चाहिँ हामी पहिला सुरु आज यो कति पढेर भ्याउँछौँ त्यति नै सबै पढेर आज गर्नुपर्छ है। ल, मैले यो मेटाइदिएँ, ल यो पनि मेटियो। ल, सशस्त्र प्रहरी बल नेपालको सञ्चालनको बारेमा अब हामी पढौँ। अब सशस्त्र प्रहरी बल नेपालको सञ्चालनबाट चाहिँ कसरी कस्तो खालको क्वेसन आउँछ त्यो पहिला त्यो बुझौँ है। कस्तो खाले क्वेसन आउँछ त भन्दाखेरि देखाएको मध्ये कुन चाहिँ सशस्त्र प्रहरी बल नेपालको सञ्चालनमा पर्दैन, सञ्चालन ऐनमा पर्दैन भनेर सोधिन सक्छ। अथवा देखाएको मध्ये सशस्त्र प्रहरी बलको काम के होइन भनेर सोधिन सक्छ। देखाएको मध्ये सशस्त्र प्रहरी बलको काम के हो भनेर सोधिन सक्छ। हो, यसमा हामीले मेन पढ्ने के रहेछ त काम। सशस्त्र प्रहरी बलले के के काम गर्नुपर्छ। कर्तव्य भनेको छुट्टै हो, काम भनेको छुट्टै हो। कर्तव्य भनेको निभाउनु पर्ने, काम भनेको गर्नुपर्ने, फरक छ है त्यहाँनिर। ल, अब पढौँ हामी 6 नम्बर, यो भनेको दफा छ, त्यसको के त सशस्त्र प्रहरी के भनेको छ भन्दा सञ्चालन, सञ्चालन भनेको छ। यो चाहिँ उपदफा 1 मा चाहिँ अब हामीले पढ्नु पर्यो। उपदफा 1, उपदफा 1 मा चाहिँ यहाँनिर नेपाल सरकारले देखाए बमोजिम कार्य गर्नको प्रयोजनको लागि सशस्त्र प्रहरीको सञ्चालन गर्नेछ भनेको चाहिँ कानुन बमोजिम यो ऐन अन्तर्गत चाहिँ जुन जुन हामी अब लेख्न गइरहेको छौँ, जे जे पढ्न गइरहेको छौँ, नेपाल सरकारले चाहिँ त्यही मातहतमा बसेर सशस्त्र प्रहरी बललाई चाहिँ सञ्चालन गर्न पाउनेछ भनेर लेखिएको छ। अब हाम्रो क नम्बरमा पढौँ के छ त फर्स्ट नम्बरमा भनेको, त्यो हेरौँ है। नेपालमा है, नेपालको कुनै भागमा भएको वा हुन सक्ने भनेको चाहिँ यहाँनिर हुन सक्ने, भएको वा हुन सक्ने है, भएको वा हुन सक्ने, हुन सक्ने यो कुरा चाहिँ धेरै जस्तो अब हामीले कतिवटा पढ्छौँ, यो चाहिँ सबैमा कमन छ। सशस्त्र नेपालको कुनै भागमा भएको वा हुन सक्ने। अब त्यसपछिको लाइनहरू चाहिँ चेन्ज हुन्छ, यो लाइनहरू चाहिँ सबै क ख ग घ घ कतिसम्म सेम नै छ। अब हुन सक्ने के छ त भन्दा सशस्त्र सङ्घर्ष नियन्त्रण गर्ने। फर्स्टमा क नम्बरमा के छ त नेपालको कुनै भागमा भएको वा हुन सक्ने सशस्त्र सङ्घर्ष है, सशस्त्र सङ्घर्ष, आफ्नो अलिकति नेपाली अशुद्ध भएको भएर हेर्दै पढाउनु पर्ने भएको छ कि। नेपालको कुनै भागमा भएको वा हुन सक्ने सशस्त्र सङ्घर्ष नियन्त्रण गर्ने भनेर फर्स्ट टपिक छ हाम्रो। अब कस्तो हो यो सशस्त्र सङ्घर्ष नियन्त्रण गर्ने भनेको तपाईहरुलाई बेस्ट इक्जाम्पल के हुन सक्छ त भन्दा हाम्रो जुन माओवादीको जुन आन्दोलन भएको थियो, सशस्त्र सङ्घर्ष भएको थियो, त्यही नै हो। त्यस्तो केही गरी भइहाल्यो भने चाहिँ त्यस्तोलाई चाहिँ सशस्त्र सङ्घर्ष चाहिँ नियन्त्रण गर्ने, हुन भएको वा हुन सक्ने हो, त्यसलाई हुनुभन्दा अगाडि पनि नियन्त्रण गर्न सक्छ यिनीहरूले, हुन्छ नि, हुनै नदिने। अर्को भने चाहिँ भइसकेको छ भने पनि त्यो पनि नियन्त्रण गर्ने भयो है। त्यो कुरा बुझौँ। क नम्बरमा यो भयो। अब ख नम्बरमा अब नेपालको कुनै भागमा भएको वा हुन सक्ने जस्ताको त्यस्तै सेम नै छ है। नेपालको कुनै भागमा भएको वा हुन सक्ने, त्यही भएर मैले सेम छ भनेर यस्तो गरेँ है। अब बाँकी रहेको चाहिँ म लेख्छु है। हुन सक्ने सशस्त्र विद्रोह, सशस्त्र विद्रोह वा पृथकतावादी गतिविधि भनेको चाहिँ पृथकतावादी गतिविधि, पृथकतावादी गतिविधि नियन्त्रण गर्ने, गतिविधि भन्छ भने विधि भन्छ होइन, गतिविधि नियन्त्रण गर्ने, के त गर्ने त नियन्त्रण गर्ने भनेर लेखेको छ। ल हेर्नुहोस्, ख नम्बरमा हामीले के पढ्यौँ? नेपालको कुनै भागमा भएको वा हुन सक्ने सशस्त्र सङ्घर्ष नियन्त्रण गर्ने। ख नम्बरमा हामीले के पढ्दैछौँ? सशस्त्र विद्रोह वा पृथकतावादी गतिविधि नियन्त्रण गर्ने। सशस्त्र विद्रोह भनेको बुझिहाल्नु भएको छ तपाईँहरूले होइन। पृथकतावादी गतिविधि भनेको के त भन्दाखेरि अलिकति हिंसात्मक कुराहरू हो, त्यस्तो गतिविधि भइरहेको छ भने त्यसलाई पनि नियन्त्रण गर्नु पर्यो भनेर लेखिएको छ। अब ग नम्बरमा हेरौँ। ग नम्बरमा के छ त भन्दाखेरि तपाईँको चाहिँ आतङ्कवादी गतिविधि हुँदैछ भने त्यो पनि नियन्त्रण गर्ने है। आतङ्कवादी गतिविधि, आतङ्क है, आतङ्ककारी गतिविधि नियन्त्रण गर्ने, आतङ्कवादी गतिविधि नियन्त्रण गर्ने, ल। ल फर्स्टमा यो माथिको यति अहिलेको लागि बिर्स्यौँ। सशस्त्र सङ्घर्ष नियन्त्रण गर्ने, यदि भएको वा हुन सक्ने सशस्त्र सङ्घर्ष छ भने त्यसलाई नियन्त्रण गर्ने। अर्को भनेको सशस्त्र विद्रोह वा पृथकतावादी गतिविधि छ भने त्यसलाई पनि नियन्त्रण गर्ने। अर्को भनेको आतङ्ककारी गतिविधि पनि भइरहेको छ भने त्यो पनि नियन्त्रण गर्ने। अब यतिमा सक्यो भने त ठाउँ। अब मेटाउँ है त, यो कति भयो त? यो ग नम्बरमा पुग्यो हामी। अब घ नम्बरको पढौँ। ल घ नम्बरको पढौँ है त। घ नम्बरको पढौँ। घ नम्बरमा के छ भन्दा नेपालको कुनै भागमा भएको वा हुन सक्ने दङ्गा नियन्त्रण गर्ने। नेपालमा भएको वा हुन सक्ने चाहिँ आफैले हाल्नु है। घ ङमा के छ त भन्दा दैविक प्रकोप र महामारी है, दैविक प्रकोप वा महामारीबाट पीडितको उद्धार गर्ने भनेको छ। के त? दैविक प्रकोप वा महामारीबाट पीडितको उद्धार गर्ने भनेको छ है। उद्धारमा सहयोग गर्ने, सहयोग पुर्याउने। दैविक प्रकोप वा महामारीबाट पीडितको उद्धारमा सहयोग पुर्याउने भनेर छ है। अर्को चाहिँ यो चाहिँ नेपालको कुनै भागमा हुने वा भएको वा हुन सक्ने दैविक प्रकोपको महामारी वा महामारीबाट पीडितको उद्धार गर्ने, उद्धारमा चाहिँ सहयोग पुर्याउने भनेर चाहिँ हो भन्ने कुरा बुझ्नु है। ल अब च नम्बरमा, अब सकिन लाग्यो है। च नम्बरमा नेपालको कुनै नागरिक चाहिँ अपहरण परेको छ, यस्तो अपरहित भन्छ नि त्यो जुन चाहिँ अपहरण परेको छ त्यो व्यक्तिको चाहिँ उद्धार गर्ने भनेको छ है।
अपहरण परेको व्यक्तिको उद्धार गर्ने,
उद्धार गर्ने चाहिँ बचाउने भन्न खोजेको है। च नम्बरमा चाहिँ त्यो छ। अब छ नम्बरमा सीमा सुरक्षा गर्ने है,
सीमा सुरक्षा गर्ने है,
सीमा के गर्ने त? सीमाको सुरक्षा गर्ने। त्यसपछि आउँछ बाहिरी आक्रमण भएको बेला नेपाली सेनाको मातहतमा बसेर सहयोग पुर्याउने है। छ च छ ज ज ल। त्यसमा चाहिँ के लेखिएको छ भन्दा बाहिरी आक्रमण भएको बेला है, बाहिर ओके यहाँनिर बाहिरी आक्रमणको अवस्थामा नेपाली सेनाको मातहतमा सहयोग पुर्याउने भनेको, नेपाली सेनाको मातहतमा सहयोग पुर्याउने। के गर्ने रहेछ त? यदि इन्डिया, चाइना अरू कुनै देशले चाहिँ हामीलाई अट्याक गर्यो भने चाहिँ नेपाली सेनाको मातहतमा बसेर नेपाली सेनालाई चाहिँ सहयोग पुर्याउनु पर्यो। सहयोग पुर्याउने, ल पुर्याउने र सहयोग गर्ने भन्दा पनि हुन्छ है, पुर्याउने भन्दा पनि गर्ने। ल यति भइसकेपछि ज नम्बर पनि सक्यो। ज पछि छ खुट्टा धारे छ। ल अब हामीले सुरुबाट पढेको कुराहरू अहिले एकछिन रिभिजन गर्छौँ। अहिले जस्ट झ नम्बरमा आइपुग्छौँ हामी। तपाईँहरू लेख्दै हुनुहुन्छ भने लेख्नुहोस्, स्क्रिनसट गर्दा पनि हुन्छ। अब नेपाल सरकारले तोकेको सार्वजनिक महत्त्वका भवन है, नेपाल सरकारले तोकेको सार्वजनिक महत्त्वका भवन के के भन्दाखेरि
भवन, त्यसपछि संरचना, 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 अन्य र अन्य के भनेको छ भन्दा स्थल आदिको सुरक्षा गर्ने, स्थल आदिको सुरक्षा गर्ने, सुरक्षा गर्ने।
ल झ नम्बर नै भयो। झ नम्बर भइसकेपछि ज नम्बरमा त्यसमा चाहिँ के छ भन्दा नेपाल सरकारले यो व्यक्तिलाई चाहिँ सुरक्षा दिनुपर्छ है भनेर जसलाई तोकिदिएको हुन्छ नि, यो मान्छेलाई चाहिँ सुरक्षा दिनुपर्छ, जा गएर सुरक्षा दे भनेको व्यक्तिको पनि सुरक्षा गर्नुपर्ने हुन्छ, त्यो संस्थाको पनि सुरक्षा गर्नुपर्ने हुन्छ। नेपाल सरकारले तोकेको हैन सुरक्षाको लागि आवश्यक तोकिएको व्यक्ति वा संस्थाको पनि के गर्ने त सुरक्षा गर्ने, त्यो पनि छ च छ झ ञमा पर्यो है, त्यो चाहिँ ल ञमा पर्यो। त्यसमा चाहिँ के लेखेको छ त भन्दाखेरि नेपाल सरकारले सुरक्षा दिनुपर्ने ठहरिएको व्यक्ति, मैले सबै लेखिरहेको छैन, व्यक्ति है, नेपाल सरकारले सुरक्षा दिनुपर्ने ठहरिएको व्यक्ति वा संस्थालाई के गर्ने त? सुरक्षा गर्ने है, व्यक्ति वा संस्थालाई सुरक्षा गर्ने। त्यसपछि लास्टको ट र ठ चाहिँ के भनेको छ भन्दाखेरि एसएन र एसएन अन्तर्गत बनेको नियम उल्लेख भए वा अन्य प्रचलित कानुन बमोजिम तोकिएको कार्य गर्ने भनेको छ। ठ नम्बरमा चाहिँ नेपाल सरकारले यो कानुनमा बसेर अथवा तोके बमोजिम अन्य कामहरू पनि गराउन पाउने भनेको छ है। पहिला सुरु सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यही नै हो। हाम्रो ठ र ट र ठ त्यति इम्पोर्टेन्ट छैन, तर मैले अनलाइन क्लास पढ्ने स्टुडेन्टहरूले हेरिरहनु भएको छ भने चाहिँ नोट हालिदिएको छु, त्यो पनि एकचोटि हेर्नु है। अहिलेको लागि यो बुझौँ। घ नम्बरमा के छ भन्दा दङ्गा नियन्त्रण गर्न है, गर्ने। सुरुमा त क र ख ग पढ्यौँ है त। सुरुमा के थियो त भन्दा हाम्रो चाहिँ सशस्त्र सङ्घर्ष नियन्त्रण गर्ने, सबभन्दा फर्स्टमा पढेको हामीले के थियो भन्दा सशस्त्र सङ्घर्ष नियन्त्रण गर्ने। यदि जस्तै हाम्रो माओवादीको आन्दोलन भएको थियो त्यस्तो खालको के गरी भइहाल्यो भने चाहिँ के गर्ने भन्दा सशस्त्र सङ्घर्ष लेखेको छैन यहाँनिर, अघि नै थियो है, सशस्त्र सङ्घर्ष नियन्त्रण गर्नु पर्यो। अनि त्यसपछि ख नम्बरमा हामीले के पढ्यौँ त भन्दाखेरि सशस्त्र सङ्घर्षको साथमा हामीले चाहिँ सशस्त्र विद्रोह र पृथकतावादी गतिविधिहरू चाहिँ नियन्त्रण गर्ने भनेर पढेको थियौँ। त्यसपछि अहिले हामीले के पढिरहेको छौँ, दङ्गा नियन्त्रण गर्ने भनेर पढ्यौँ यहाँनिर। त्यसपछि दैविक प्रकोप वा महामारीबाट पीडितको उद्धारमा सहयोग पुर्याउने भनेर यहाँनिर पढ्यौँ। छ नम्बरमा अपहरण परेको व्यक्तिको उद्धार गर्ने है। त्यसपछि सीमा सुरक्षा गर्ने है। यो चाहिँ ठ्याकठ्याक हो है, नेपालको कुनै भागमा भएको भए हुन सक्ने त थप्नु परिहाल्यो। त्यसपछि बाहिरी आक्रमणको अवस्थामा नेपाली सेनाको मातहतमा बसेर सहयोग गर्ने। त्यसपछि झ नम्बरमा के लेखेको छ भन्दा नेपाल सरकारले तोकेको हैन सुरक्षा दिनुपर्ने ठहरिएको भवन संरचना र अन्य स्थल आदिको सुरक्षा गर्ने भनेको छ। यसमा पनि के भनेको छ भन्दा नेपाल सरकारले सुरक्षा दिनुपर्ने ठहरिएको व्यक्ति वा संस्थाको सुरक्षा गर्ने भनेर लेखिएको छ। अर्को भनेको नेपालको कानुन बमोजिम चाहिँ अन्य कामहरूमा नि गर्न लगाउन पाउने भनेर चाहिँ लेखिएको छ है। यति नै थियो तपाईँहरूको चाहिँ सशस्त्र प्रहरी बल नेपालको सञ्चालन ऐन भनेर चाहिँ यति नै थियो। अब योभन्दा अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि सशस्त्र प्रहरीको चाहिँ केन्द्रीय सुरक्षा समितिमा चाहिँ मेम्बरहरू कतिवटा छ होइन, 8वटा मेम्बर छ, त्यसको अध्यक्षको हुने होइन, सदस्य सचिवको हुने हो, त्यो विषयमा जानकारी लिएर आउँछु म। अहिलेको लागि चाहिँ यो पढ्नुहोस्। Bye bye.